बिचरा भुन्टीको कस्तो भाग्य रहेछ। सबैले दोष त लगाउँथे नै, आज श्रीमानले पनि भुन्टी नै गलत हो भन्ने प्रमाणसहित फेला पारे। तर वास्तविकता त्यो प्रमाणभित्र के थियो भन्ने कुरा भूपेन्द्रलाई पनि थाहा छैन, तर भूमिकालाई भने थाहा छ। तर भूमिकाले कहिले पनि भुन्टीको भलो होस् भन्ने चाहदिनन्। तर वास्तविकता भने त्यो केटाले भूमिकालाई धोका दिँदै गर्दा र उनीहरू बीचमा झगडा पर्दै गर्दा र भूमिकाले खाना नखान खोज्दै गर्दा भूमिकाको बोयफ्रेन्डसँग भुन्टीले कुरा गरेर कुरा मिलाइदिएकी थिइन् र केही समयपछि भूमिकालाई बलात्कार भएको थियो। जुन बलात्कारपछि जेल परेको केटाले नै तपाईँकै श्रीमती अर्थात् भूपेन्द्रलाई तपाईँकै श्रीमती भुन्टी भाउजूकै कारणले आज ऊ यो अवस्थामा पुग्नु परेको। मलाई त त्यो दिन नै भन्न मन थियो, तर मैले भनिनँ, किनकि उहाँले इसारा गर्नुभएको थियो भन्छन्। र यता भीम पनि हो न हो भनेर एकदमै तम तयारका साथ भुन्टीलाई जेल हाल्ने प्लान बनाइरहेका छन्। र उता भूपेन्द्र भने विश्वास गरिरहेका थिएनन्, तर जुन बेलामा त्यो जेलभित्र बसिरहेको बलात्कारी केटाले मेरो मोबाइलमा चेक गर्नुहोस् भनेपछि केही समय अघि भुन्टी उसँग कुरा गरेको फेला पर्छ र भूपेन्द्र पनि अचम्ममा पर्न थाल्छन्। तर भूपेन्द्र अचम्ममा पर्नुपर्ने केही पनि देख्थिनँ म, वास्तविक के हो र किन त्यहाँ कल गयो भन्ने कुरा भूपेन्द्रले बुझ्नुपर्ने हुन्थ्यो। र यता गाउँमा गएका भूपेन्द्रका दाई पनि भुन्टीलाई राम्रो सोच्न थालिसकेका छन्। भुन्टीलाई नराम्रो नगर्नुहोस् भन्दै आमालाई बारम्बार सम्झाइरहेका छन्। तर ती पापी सासूले किन मान्थिन् र? बिचरा भुन्टीको जिन्दगी अब कस्तो हुने हो थाहा छैन। बिचरा भुन्टी अब जेल जानुपर्ने त होइन, या भुन्टी जेल जानुबाट बच्नको लागि सुकुमायाको आगमन हुनुपर्छ, नत्र भुन्टीलाई त्यत्तिकै खुसीका साथ जिउन दिँदैनन् यिनीहरूले। कति पापी र निर्दयी छन् यिनीहरू। भुन्टीको कुनै गल्ती नै छैन, तर भुन्टीलाई नै दोषी बनाइरहेका छन्।